समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, समाचारपार्टी.com हेरेर बसिरहनु भएको तपाई सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, समाचार पार्टी मार्फत दैनिक रूपमा हामीले प्रस्तुत गर्दै आएको आजको पञ्चाङ्ग, आजको राशिफल अनि तपाईहरूले गर्नुभएको कमेन्टहरू अनि जन्मदिनको शुभकामना सहित आज पनि हामी उपस्थित भइसकेका छौँ। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हो त्यो कुरा पनि लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, हामीले पछिल्लो समय तपाईहरूको कमेन्टहरूलाई पनि स्थान दिँदै आइरहेका छौँ, त्यसकारण यहाँहरूले पनि त्यो कुराहरू पनि कमेन्ट गरिदिनुहुन्छ भन्ने हामीले अपेक्षा गरिरहेका छौँ। खास गरी तपाईहरूको आफन्तजन, इष्टमित्र, साथीभाइ कसैको जन्मदिन परेको छ भने पनि लेख्नुहोला, हामी भोलि त्यो कुरा प्रस्तुत गर्नेछौँ। म ढिलो नगरी आजको पञ्चाङ्गतर्फ लाग्छु। आज मिति विक्रम सम्वत 2076 साल चैत 3 गते सोमबार, इस्वी सम्वत सन् 2016, इस्वी सम्वत सन् 2020 मार्चको 16 तारिक, शक सम्वत 1941, नेपाल सम्वत 1140, चिलागा परिधावी नाम संवत्सर, उत्तरायण वसन्त ऋतु, चैत्र कृष्ण पक्षको सप्तमी तिथि। दर्शक महानुभावहरू, खास गरी यहाँहरूलाई हामीले नियमित रूपमा राशिफल अनि तपाईहरूकै कमेन्ट प्रस्तुत गर्दै आइरहेका छौँ। यो भिडियो सक्दो सेयर गर्नुहोला, आफ्नो साथीहरूमाझ सेयर गर्नका लागि फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा लगेर यो भिडियो सेयर गर्नुहोला ताकि अरूलाई पनि जानकारी होस्। तपाईहरू सेयर गर्दै गर्नुहोस्, कमेन्ट गर्दै गर्नुहोस्। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। प्रयत्न गर्दा व्यापार बढ्नुका साथै व्यवसायमा लाभ हुनेछ। आय आर्जनका नयाँ स्रोत समेत फेला पर्नेछन्। भौतिक साधन जुट्नाले पनि आम्दानी बढ्ने काम प्रारम्भ हुनेछ। प्रेमको बन्धन कसिनेछ भने अतिथिका रूपमा सत्कार प्राप्त हुनेछ। परिस्थिति अनुकूल रहे पनि भौतिक सुविधाले खर्च निम्त्याउन सक्छ। आफन्तसँग सुमधुर सम्बन्धका लागि व्यवहारमा ध्यान पुर्याउनुहोला। तपाई मेष राशि हुनेहरूका लागि। बृष राशि। समयमा सामान्य सुधार आउनेछ, तर सहज तरिकाले कुनै काम हुने छैनन्। उपलब्धिविहीन काममा समय बढी खर्च हुनेछ। व्यापार व्यवसायबाट उचित प्रतिफल मिल्ने देखिँदैन। लगनशील भई गरेका केही कामले अन्तिम रूप लिनेछ। आत्मविश्वासको कमी हुनेछ। सफल यात्राको सम्भावना देखिन्छ। आफन्तले पराईको व्यवहार गर्न सक्छन्। तपाई बृष राशि हुनेहरूका लागि। मिथुन राशि। मन चुनिनेछ। काम गर्ने वातावरण भत्किनेछ। उपलब्धिको संरक्षण गर्न गाह्रो होला। आफन्तसँग विश्वास र भरोसा टुट्नेछ। लगानी अनुसारको व्यापार व्यवसायबाट उपलब्धि हासिल हुने छैन। आम्दानीका मार्ग बन्द एवं खर्चका मार्ग बढी खुल्ला हुनेछन्। खानपान नमिल्दा स्वास्थ्यमा समस्या आउन सक्नेछ। उधारो कारोबार नगर्दा फाइदा हुन्छ तपाई मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। मिलेर काम नगर्नुहोला। विदेश यात्राको योग देखिन्छ। स्वतन्त्र प्रकृतिका व्यापार व्यवसायबाट आय आर्जन बढ्नेछ। नोकरी तथा राजनीतिमा नयाँ अवसरको खोजी हुनेछ। भोग विलासिताका सामग्री खरिद हुनेछन्। मनमा सुख र शान्ति मिल्नेछ। साथीभाइको सहयोग पाइनेछ। गीत सङ्गीत तथा कला साहित्यमा अभिरुचि बढ्नेछ तपाई कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। ग्रह गोचर सामान्यतया अनुकूल नै देखिन्छ। कार्य लगनशीलता बढाउनुहोला। अरूको पूर्ण भरोसामा काम नगर्दा फाइदा हुन्छ। विरोधीको वक्र दृष्टि पर्नेछ। पढाइ लेखाइमा प्रगति कम हुनेछ। शृङ्गारिक तथा सौन्दर्य प्रशोधन जस्ता कामबाट लाभ हुनेछ। त्यसै गरी धार्मिक आस्था र विश्वास पनि बढ्नेछ। नयाँ कार्य योजनाको बारेमा विचार विमर्श हुनेछ तपाई सिंह राशि हुनेहरूका लागि। कन्या राशि। हेलचक्राइ गर्दा आएको अवसर पनि फुत्कने देखिन्छ। सोच विचार गरेर अगाडि बढ्नुहोला। इज्जत प्रतिष्ठामा आँच आउने काम हुन सक्छ। राजनीतिक औजार भुत्तो बन्नेछ। उपलब्धिका काममा बाह्य तत्त्व हावी हुने देखिन्छ। व्यापार व्यवसायमा अवनति हुनेछ। देखिएका सम्भावना क्षीण भएर जानेछन्। काम गर्नलाई स्वास्थ्यले पनि कम साथ दिने देखिन्छ तपाई कन्या राशि हुनेहरूका लागि।
तुला राशि, काम गर्ने वातावरण बिग्रनेछ। उपलब्धिका काम ढिला सुस्ती हुनेछन्। व्यापार व्यवसायबाट उचित लाभ लिन सकिने छैन। वैदेशिक यात्राको सम्भावना चाहिँ देखिन्छ। विपरीत लिङ्गीबाट सहयोग मिल्नेछ। घरका समस्या समाधान गर्न गाह्रो गाह्रो होला। माल सामान हराउन वा चोरी हुन सक्छ। सचेत रहनुहोला तपाईँ तुला राशि हुनेहरूका लागि। बृश्चिक राशि, सबैलाई विश्वासमा लिएर काम गर्दा राम्रै हुनेछ। काम गर्दा साथीभाइको सहयोग पाइनेछ। सङ्घर्षबाट सफलताको शिखर चढ्न पाइनेछ। परिश्रमको अन्तिम परिणाम सुखद रहनेछ। कार्यक्षमतामा कुनै कमी आउने छैन। व्यापार व्यवसायबाट सामान्य लाभ हुनेछ। काममा ढिला सुस्ती भने पटक्कै नगर्नुहोला। शैक्षिक जागरण हुनेछ तपाईँ बृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, दुःख पायो भन्ने कोही हुने छैनन्, तर दुःख दिन खोज्ने धेरै हुनेछन्। अरूको भर नपरिकन आफै अगाडि बढ्नुभयो भने मात्र तपाईँ आफ्नो मिसनमा पुग्न सक्नुहुनेछ। आर्थिक प्रलोभनमा परेर बाह्य व्यक्तिसँग कुनै पनि कारोबार नगर्नुहोला। दिएको धन डुब्न सक्छ। स्पष्ट बोल्दा आफूलाई नोक्सान हुन सक्छ। व्यापारमा उतार चढाव आउनेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, कामको बीचमा विचार परिवर्तन नगर्नुहोला। लक्ष्यमा पुग्न सकिने छैन। पारिवारिक खर्च वृद्धि हुन सक्छ। काम गर्ने जोस जाँगर घट्ने छैन। जीवनसाथीको सहयोग लिएर काम गर्दा सजिलो हुनेछ। आर्थिक लगानीमा धेरै जोड नदिनुहोला। इच्छा र आकांक्षा केही पुरा हुनेछन्। मिलेर गरेका कामबाट कम उपलब्धि हुनेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, मित्रहरू टाढा हुनेछन् भने दुर्जनहरू नजिक आउनेछन्। सहज रूपमा काम हुने छैनन्। धेरै विश्वास गर्दा आशा निराशामा परिणत हुन सक्छ। व्यापार व्यवसायमा देखिएका सम्भावना क्षीण भएर जानेछन्। राजनीतिक व्यक्तिको धेरै भर नपर्नुहोला। आर्थिक कारोबारमा ध्यान दिनुहोला। जोखिम मोलेर काम गर्दा नोक्सान धेरै हुनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। र मिन राशि, समय आउँछ पर्खँदैन, विचार पुर्याउनुहोला। सँगसँगै प्रयत्नबाट धेरै कामहरू बन्नेछन्। आफ्नै प्रयास र प्रयत्नबाट धेरै कामहरू बन्नेछन्। त्यस्तै गरी अरूको भरमा काम नगर्नुहोला। उपलब्धिहरू कम हात लाग्नेछ। पढाइ लेखाइमा भन्दा आर्थिक काममा बढी दखल हुनेछ। कामको बीचमा विचार परिवर्तन गर्दा लक्ष्य प्राप्ति हुने छैन। धन लगानी भन्दा श्रममा जोड दिनुहोला। व्यापारबाट आम्दानी बढ्नेछ तपाईँ मिन राशि हुनेहरूका लागि। दर्शकहरू, राशिफलमा जे जस्तो भए पनि, जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। अवश्य पनि सफलता तपाईँको पक्षमा हुनेछ। हामीले दैनिक रूपमा यही भन्दै आइरहेका छौँ। राशिफल हेरेर सचेत हुने हो र कस्तो रहेछ भनेर पूर्वानुमान गर्ने कुरा हो यो। र दर्शक महानुभाव, यहाँहरूको कमेन्टतर्फ हामी लाग्छौँ। हिजोको राशिफलमा यहाँहरूले नै गर्नुभएको कमेन्ट कस्तो थियो राशिफल अनि कस्तो लाग्दै थियो त्यो कुराहरू तपाईँहरूले लेखिरहनु भएको छ हिजो। आज पनि लेख्नुहोस्। भोलिको राशिफलमा तपाईँको चाहिँ कमेन्ट आउनेछ र म आजको कमेन्टतर्फ लाग्छु। चन्द्र घिमिरेले लेख्नु भएको छ, thank you, phone number कति हो प्लिज भनेर लेख्नु भएको होला सायद है। चन्द्र घिमिरेजी, हामीले स्क्रिनमा पनि दिएका छौँ र तलपट्टि डिस्क्रिप्सनमा पनि छ। पूजा पन्थी, नमस्ते गुरु, म भक्तपुरबाट डेली हेर्ने गर्छु राशिफल भन्नुभएको छ, धेरै धन्यवाद। सुरेन्द्र श्रेष्ठले सर म दैनिक हेर्छु धरानबाट भनेर लेख्नु भएको छ। त्यस्तै गरी विष्णु आलेले गुरु नमस्कार सधैँ हेर्छु भनेर लेख्नु भएको छ। जिना थापाले thanks sir भनेर लेख्नु भएको छ। निरन जोशीले लेख्नु भएको छ, नमस्ते गुरुजी, म बनेपाबाट निरन जोशी, हजुरले राशिफल भन्ने स्टाइल राम्रो लाग्यो, धन्यवाद भनेर लेख्नु भएको छ, धेरै धन्यवाद छ। अर्जुन कार्कीले नमस्ते गुरु, म भक्तपुरबाट, धेरै राम्रो, जय गुरुदेव भनेर लेख्नु भएको छ, धेरै धन्यवाद छ। प्रतीक्षा तामाङले म सधैँ हेर्छु भनेर लेख्नुभयो। विनोद आलेले दैनिक हेर्छु राम्रो लाग्छ भन्नुभयो। नारायणी खड्काले जय होस् गुरुजी भनेर लेख्नु भएको छ, धेरै धेरै धन्यवाद छ। राजु प्रधानले दिल्ली हो भोजपुरबाट भनेर लेख्नु भएको छ। त्यस्तै गरी ललिता शाहीले गुड मर्निङ भनेर लेख्नुभयो। त्यस्तै गरी जिना गुरुङले गुड मर्निङ गुरु भनेर लेख्नु भएको छ। श्याम सुन्दरले गुरुजी नमस्कार, म रूपन्देही मुर्गियादेखि सधैँ हेर्ने गर्छु भनेर लेख्नु भएको छ। सम्झना दाहालले thank you गुरुजी, म गान्तोक सिक्किमबाट हो र मैले सेयर गरेको छु एफबीमा ल भनेर लेख्नु भएको छ, धेरै धेरै धन्यवाद छ। र सानु थापाले नेपालबाट भनेर लेख्नु भएको छ। त्यस्तै गरी नमस्ते गुरुजी, हाल कोभिडबाट भनेर लेख्नुभयो। त्यस्तै गरी गङ्गा कुमारले नमस्कार गुरु, मलेसियाबाट दैनिक हेर्छु भनेर लेख्नुभयो। त्यस्तै गरी सुन्दर श्रेष्ठले नमस्कार गुरु, म चितवनबाट भनेर लेख्नु भएको छ। सुसु लिम्बूले नमस्कार गुरु, म खडग लिम्बू नियमित नछुटाइकन हेर्ने गर्छु, आज नर्मल रहेछ मेरो राशिफल, धन्यवाद गुरु भनेर लेख्नुभयो। द पीके भोइसले कतार भनेर लेख्नुभयो। सन्दीप सारूले गुरुजी नमस्कार, म साउदीबाट भन्नुभयो। कृष्ण छेत्रीले नमस्कार गुरुजी, सन्चै आरामै हुनुहुन्छ, म दैनिक नै राशिफल सुन्ने गरेको छु, मेरो मिथुन राशि र मेरो श्रीमतीको कुम्भ राशिफल किन एउटै हुन्छ बताइदिनु पर्यो भन्नुभएको छ। त्यस्तै गरी गुण राणाले नमस्कार गुरुजी, म दैनिक हेर्ने गर्छु, सन्चै हुनुहुन्छ गुरुजी, हाल आबुधाबीबाट भनेर लेख्नुभयो। मेम दादाले नमस्कार गुरुजी, आरामै हुनुहुन्छ, दैनिक हेर्ने गर्छु, इराकबाट भनेर लेख्नुभयो। तपाईँहरू कमेन्ट गर्ने सबैलाई धेरै धेरै धन्यवाद छ र फेरि पनि कमेन्ट गर्दै गर्नुहोला। हामी भोलिको राशिफलमा पनि या भोलिको प्रस्तुत कार्यक्रममा पनि हामी तपाईँहरूको कमेन्ट पढ्न पाऊँ, यही नै हामीले यहाँहरूका निमित्त अनुरोध गरिरहेका छौँ। र खास गरी जन्मदिन मनाउँदै गर्नुभएको छ आज, धेरै साथीहरूले जन्मदिन मनाउँदै हुनुहुन्छ सायद, र मलाई जानकारी भएको छ केही साथीहरूको आज जो जसले जन्मदिन मनाउँदै हुनुहुन्छ तपाईँ सबैलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ। रेशम भुजेलले आज जन्मदिन मनाउँदै हुनुहुन्छ। त्यस्तै गरी लोकेन्द्र मानन्धर, विवेक सापकोटा, काजीमान खत्री, त्यस्तै गरी ठाकुर बराल, प्रेम प्रशान्त, दीपक घिमिरे, वासुदेव पौडेल, त्यस्तै गरी अन्य धेरै साथीहरूले आज जन्मदिन मनाउँदै हुनुहुन्छ। मलाई यति जानकारी भयो। आज जन्मदिन मनाउँदै गर्नुभएका तपाईँहरू सम्पूर्णलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ। तपाईँको सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। खास गरी यो जन्मदिनपछि सबै खुसीहरू तपाईँको पक्षमा आउन्, सुख शान्ति छाओस्, यही कामना गर्दछौँ र happy birthday to you all भन्न चाहन्छौँ। दर्शक महानुभाव, तपाईँको पनि आफन्तजन, इष्टमित्र, साथीभाइ कसैको जन्मदिन परेको छ भने पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ र हामीलाई बताइदिन सक्नुहुनेछ र हामी यहाँहरूको माध्यमबाट उहाँहरूलाई शुभकामना दिन सकौँ, यही नै अनुरोध हामीले गरिरहेका छौँ। आजको पञ्चाङ्ग, आजको राशिफल, तपाईँहरूकै कमेन्ट र जन्मदिनको शुभकामना सहित आजको कार्यक्रमको हामी अन्त्यमा छौँ। अन्त्यमा यति भन्छु, यो भिडियो सक्दो सेयर गरिदिनु होला सबै नेपालीहरू माझ पुर्याउनका लागि, सबै नेपालीहरूलाई पनि राशिफल हेराउनका लागि, देखाउनका लागि। तपाईँले हेरेर मात्र पुग्दैन, कृपया तपाईँले अर्को दुईजना साथीलाई कम्तीमा सेयर गरेर उहाँहरूले हेर्नुभयो भने कति राम्रो हुन्छ हेर्नुहोस् त। त्यसकारण सेयर गर्नुहोस् र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका लागि राशिफल यति नै। भोलि फेरि हामी यो कार्यक्रम अनि अन्य भिडियोहरूमा आज उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।